हेलो एभ्रिवान, अब चाहिँ हामी रानी झुलाको थर्ड पार्टमा आइपुगेको छौँ र ठ्याक्कै नै रानी झुला पुलमै जान भनेर रेडी भएको छौँ। हामी चाहिँ नर्मल्ली श्लोकलाई बाहिरको खानेकुराहरू खुवाउँदैनौँ, त्यसैले खानेकुरा घरबाटै बनाएर बोकेर गइराखेको हो। अब सधैँभरि त्यस्तो सम्भव हुँदैन, त्यसैले कहिलेकाहीँ त बाहिरको खानेकुरा खुवाउनुपर्छ, तर पनि सकेसम्म चाहिँ बाहिरको नखुवाउँ भन्ने प्रयास चाहिँ सधैँभरि रहन्छ नै। किनकि सानो सानो बानीहरू भनेको आफैले लगाउन सक्यो भने आफूलाई सजिलो हुने रहेछ। अनि अब बाहिरको कुरा खाएर बच्चा हेल्दी हुन्छ भनेर सोच्नेहरूप्रति त मेरो भन्नु केही छैन, तर मेरो बच्चाले चाहिँ बिस्किट खानको लागि पनि अकेजन कुर्नुपर्छ, यति चाहिँ हो। थाहा छैन कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर मेरो चाहिँ बच्चा हुर्काउने तरिका यही हो। म जङ्गलमा लैजान्छु, माटोमा लैजान्छु, पानी खेल्न दिन्छु, सबै कुरा गर्नु दिन्छु। मलाई चप्पल जुत्ता लाउनै पर्छ, सक्स खोल्नु हुँदैन भन्ने पनि छैन, तर बस म खानेकुरामा भने अलि बढी नै कन्सियस छु। तपाईँहरू चाहिँ आफ्नो बच्चालाई खासमा के गराउनुहुन्छ, कसरी हुर्काउँदै हुनुहुन्छ त्यो पनि भन्नुहोस् न है। के इन्जोय गर्छौ रे के जङ्गल डाउट छ र अनि मेकअप गरेर जाऊ रे। डियर गायत्री, हेर त भाइ जङ्गलमा झललल बलेको छैन विदाउट मेकअप। हामी मान्छेहरूको सफलता होला के, फोटो निकाल्नको लागि भनेर यसरी काटेको छ। थाहा छैन फोटो केमा युज हुन्छ मलाई चाहिँ, तर यसरी गर्दै गर्दाखेरि त कुरूप मात्रै भएको छैन नि है जङ्गल। यिनीहरूको आफ्नै लाइफमा पनि त प्रब्लम त आउँछ होला नि त। हाइक जाँदा के गर्छौ? ओके ल अब हिँड। Wake up. झोलुङ्गे पुल पुगेको छैन हामी, झोलुङ्गे पुल पुगेकै छैन हामी। उकालो होइन है सानो, तेर्सो है। को किन अनि तेर्सो तेर्सो भन्नु परेन त, अनि तिमी त उकालै जालौ जस्तो छौ। घाँसै मैदान, घाँस हौ, घाँसै होइन। भिर खोज्ने किरो कसको? भिर भिर खोजेर हिँड्ने छोरा कसको? कस्तो छोरा रहेछ त मेरो? यस्तै भिर खोज्ने? लड्यो भने आफै उठ्ने कि उठाउन आउनु? लड्यो भने आफै उठ्ने कि उठाउन आउनु? ओके। भिर भिर खोजेर हिँड्ने छोरा कसको? कस्तो छोरा रहेछ त मेरो? यस्तै भिर खोज्ने? लड्यो भने आफै उठ्ने कि उठाउन आउनु? लड्यो भने आफै। अब तल पुलमा पुगेर। त्यही भएर फास्ट हिँड्न, त्यहाँ नक्कल नपारी तलबाट हिँड्न, त्यहाँबाट तल ओर्ल। अब तिम्रो ट्रेलै फिनिस्ड भयो, ट्रेल फिनिस्ड भयो, तलतिर आऊ। तिम्रो ट्रेलै छैन अनि अब त्यो कस्तो भिरभिरमा हिँडेको त तिमी। बाटो जान्छौँ हामी टुडी झर्ना। यो चाहिँ भिड छ अरे यहाँ, अगाडि भिड छ। हामी टुडी झर्ना जान लागेको भन्दा पनि त्यहाँबाट फर्किसक्यौँ। हामीले जस्ट हजुरहरूलाई लोकेसन क्लियरको लागि मात्रै यो देखाइदिएको थियौँ है। सरी, यही भिड हो कि कुन हो थाहा छैन। अनि यहाँ चाहिँ छ के अरे भाइरल रानी झुला पुल। यहाँ आउँदै हुनुहुन्छ नि, यहाँ मात्रै पुगेर फर्किने प्लान छ भने चाहिँ टुटी झर्ना चाहिँ जानु होला, बवाल। अनि त्यो झर्नाको माथिपट्टिको खोलामा बस्नु होला, जहाँ चाहिँ हामी गएर बसेनौँ, त्यहाँ पनि अति नै बवाल छ, जाँदा हुन्छ। फुडी केटो म चाहिँ खाँदै हुनुहुन्छ आफ्नै आमाले बनाएको पुलाउ। छोडिदेऊ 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 छोडिदेऊ।
कति जाने?
केटा हो, त्यसले जे पनि खान्छ।
सबैभन्दा डरलाग्दो फियर मेरो लागि चाहिँ हाइट हो। अनि झोलुङ्गे पुलमा चाहिँ म हिँड्न नै नसक्ने मान्छे। तर जब बच्चाको कुरा आउँछ, मान्छे अलि धेरै फरक हुन्छ क्या। मेरो बच्चा नै डराइरहेको छैन भनेपछि म डराउन मिल्दैन र ऊ डराउँदैछ भनेदेखि त झन् म डराउनै मिल्दैन हो। त्यही भएर मैले चाहिँ यो झोलुङ्गे पुलको फियर पनि हराउँदै गएको छु, हटाउँदै गएको छु। समयसँगै सबै कुराहरू परिवर्तन हुने। अनि त्यो किन बनेको रहेछ बाबा, त्यो स्ट्र चाहिँ? आएन? अनि त्यसो ठाडो मुख पार्दा चाहिँ आयो? ए ल, सो स्विट। त्यो नुहाउने ठाउँ होइन। Community hall, museum, meditation and yoga center अनि होमस्टे, कम्युनिटी होमस्टे रहेछ यता चाहिँ। From here Nagarkot community homestay लेखेको छ बाबा। खासमा यो रानी झुलाको इन्ट्रान्स पोइन्ट हो। यो चाहिँ मैले लास्टमा खिचेको भएर लास्टमा हालेँ। यहाँनिर चाहिँ आगोमा पकाएको चिया खान पाउँछ, जुन चाहिँ एकदमै मिठो छ। 40 रुपियाँ पर ग्लास हो दुध चिया, एकदमै वर्थ it छ। अनि त्यो पछाडि अब देखिहाल्नुभयो, अरू खानेकुराहरू पनि छ, तर अरू खानेकुरा चाहिँ मैले टेस्ट नगरेको भएर यस्तो छ भनिनँ है। माटोको चुलो भनेको चाहिँ माटोको चुलो मात्रै होइन, यो चाहिँ हाम्रो लागि चाहिँ इमोसन पनि हो, किनभने हामी चाहिँ यसरी नै चुलोमा अगेनोमै पकाएर खाएर हुर्केकोहरू भएको भएर होला एकदमै धेरै आकर्षित गर्ने। झर्ना जाने बाटो, जाने छोटो बाटो लेखेको छ। इलामको चाहिँ याद आउने रहेछ। चिनी नहालेको खल्लो चिया। निन्द्रा कतिको लाग्छ?
लागेको छ।
र यी र यस्तै मेमोरीहरू समेटेर यसै गरी रमाइलो गर्दै इलामको याद बिर्सने गरेको खल्लो खल्लो टाइपको साह्रै मिठो चिया खाँदै खाँदै हामीले आजको रानी झुलाको यात्रा चाहिँ सकाएको छौँ। बच्चाहरूलाई लिएर हाइकमा निस्किनु भनेको चाहिँ मेरो लागि चाहिँ बेस्ट डिसिजन हो, किनभने घरभित्र, कङ्क्रिटको घरभित्र बसिराख्दाखेरि बच्चाहरूमा अर्कै खालको भाइब्स आइराखेको हुन्छ र उनीहरूलाई नेचरको नजिक हामीले जति पुऱ्याउन सक्छ। तपाईँहरूको माया र साथको कारण हामीलाई बिस्तारै ग्रो हुन सहयोग पुगिराखेको छ। यस्तै माया र साथ दिँदै गर्नुहोला। Thanks for watching. Thank you everyone. हामी सँगै फेरि घुम्नलाई हामी अर्को हप्ता भेट्ने नै छौँ।
कसलाई?
त्यतिन्जेलसम्मको लागि धेरै माया। कसलाई भेट्ने छोरा? अडियन्सहरूलाई।
कुन अडियन्स?
जसले हाम्रो भिडियो हेर्नुहुन्छ। अनि के अरे, हाम्रो भिडियो हेर्नुहोस् है भनिदेऊ न त तिमी पनि, नभए do subscribe भनिदेऊ।
Do subscribe, share
share, and like
and like Dada.
Our videos.
Our Dada.
हाइक जाँदा सँगै हाइक जाउँला है।
हस्।
भन न।
हाइक जाँदा सँगै हाइक जाउँला आमा।
Bye bye.